नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। भक्तपुर नगरपालिका 2 इटापाको सल्लाघारी स्थित यति कार्पेटको उद्योगमा लागेको आगो 8 घण्टापछि नियन्त्रणमा आएको छ। गैराती करिब 11:30 बजे उद्योगसँगैको ट्रान्सफर्मर सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 8वटा दमकलले स्थानीय बासिन्दा र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी कृष्ण परसाईले जानकारी दिनुभयो। अनिल केडियाद्वारा सञ्चालित सो कार्पेट उद्योगमा ठूलो क्षति पुगेको छ। आगलागीबाट 2 पक्की भवन, 5वटा जस्ताको टहरा, फाइबर, केमिकल, 2वटा गाडी, डिजेल स्टोर पूर्ण रूपमा नष्ट भएको उद्योगका म्यानेजर धर्मेन्द्र यादवले बताउनुभयो। 1.5 अर्ब भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिए पनि यकिन विवरण आउन बाँकी छ। सो उद्योगमा 100 भन्दा बढी कामदार कार्यरत थिए। दोस्रो चरणमा स्थानीय तहको निर्वाचन हुने प्रदेश नम्बर 1, 5 र 7 का 334 स्थानीय तहमा आज उम्मेदवारी दर्ता हुँदैछ। निर्वाचन आयोगले बिहान 8 देखि अपराह्न 4 बजेसम्म सबै गाउँपालिका र नगरपालिकामा रहेका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता हुने जनाएको छ। कतिपय स्थानमा स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गरिसकेका समाचार प्राप्त भएका छन्। आजसम्म 21 वर्ष पूरा भएको र सम्बन्धित वडा, गाउँ वा नगरको मतदाता नामावलीमा नाम भएको व्यक्तिले उम्मेदवारी दिन पाउने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। उम्मेद्वार मनोनयन पत्रमा सम्बन्धित ठाउँकै मतदाता रहेका एकजना प्रस्तावक र एकजना समर्थकले हस्ताक्षर गर्नुपर्नेछ। दोस्रो चरणमा 1 महानगर, 7 उपमहानगर, 111 नगरपालिका र 215 गाउँपालिकामा निर्वाचन हुन लागेको छ। ती स्थानबाट 15,038 जनप्रतिनिधि चुनिने आयोगले जनाएको छ। 64,32,765 जना मतदाताले मतदानमा भाग लिन पाउनेछन्। निर्वाचनका लागि कुल 8,364 मतदान केन्द्र तोकिएको छ। सुरक्षाकर्मी बाहेक निर्वाचन सञ्चालनका लागि 66,900 कर्मचारी खटिने आयोगले जनाएको छ। दोस्रो चरणमा निर्वाचन हुने स्थानीय निकायमा आज हुने मनोनयन दर्तालाई मध्यनजर गर्दै गृह मन्त्रालयले सुरक्षा व्यवस्था कडा बनाएको छ। आज मनोनयन दर्ता हुने 334 स्थानीय तहमा सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सुरक्षा व्यवस्था मजबुत बनाइएको गृह मन्त्रालयका प्रवक्ता दीपक काफ्लेले जानकारी दिनुभयो। तराईका जिल्ला बढी संवेदनशील रहेकाले सोही अनुसार सुरक्षाकर्मी थप गरिएको गृह मन्त्रालयले जनाएको छ। प्रवक्ता काफ्लेले तराई मधेसका जिल्लामा निर्वाचन अस्वीकार गरिरहेको राजनैतिक शक्तिले विरोध गर्ने र मनोनयन दर्तामा अवरोध गराउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै थप सुरक्षाकर्मी परिचालन गरिएको जानकारी दिनुभयो। मनोनयन दर्ता हुने आजका मितिदेखि नै नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी र म्यादी प्रहरी गरी 1,63,823 जना सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। धुलीखेल क्याम्पस परीक्षा केन्द्रबाट कक्षा 11 को परीक्षा दिइरहेका नक्कली परीक्षार्थीलाई प्रहरीले पक्राउ गरेको छ। पोखरी नारायण स्थान माविका रोमिस लामाको नाममा परीक्षा दिइरहेका ज्ञानकुञ्ज उच्च माविका अरुण केसीलाई प्रहरीले पक्राउ गरेको हो। अघिल्लो वर्ष अंग्रेजी विषयमा अनुत्तीर्ण लामाले साथीलाई परीक्षा दिन लगाएका थिए। प्रवेशपत्र जाँच्ने क्रममा फोटो नमिलेपछि शंका लागेर प्रहरीको जिम्मा लगाएको क्याम्पसका परीक्षा शाखा प्रमुख रूपेश नेपालले जानकारी दिनुभयो। केन्द्राध्यक्ष समेत रहेका क्याम्पस प्रमुख सागर तिवारीले लामालाई निष्कासन गर्न राष्ट्रिय परीक्षा बोर्डमा लेखी पठाउने जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज सामान्यतया मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्यपूर्वी र पश्चिमी भेगका केही स्थानमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 24.7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।